पाल्नु भएको छ, जो राष्ट्रिय सभा सदस्य हुनुहुन्छ, उहाँलाई जोरदार तालीसँग स्वागत गरिदिनु होला। आदरणीय मन्जु खत्री हुनुहुन्छ, यहाँलाई धेरै सम्मान छ। दानवीर दादा हाम्रो आजीवन सदस्य हुनुहुन्छ। त्यसै गरी हमाजी हुनुहुन्छ, मेलिना सेनजी हुनुहुन्छ अनि विनिता सेनजी हुनुहुन्छ। यहाँहरू सबैलाई सम्मान छ। र गर्दै यस महत्त्वपूर्ण घडी, यस पावन घडीमा हामी छौँ। धेरै भक्तहरूले हो कि नै, तर यतिको आवाज हो त हैन? ए हजुरसँग माइक छ भन्नुभएको, भुसुकै बोलेछु मैले, हजुर धेरै देखेर होला। एकचोटि भन्नुहोस् त हर हर। अनि जस्तै मात्रै भयो, भोजन छैन भएको। राधे राधे, जोड जोडसँग है, राधे राधे। सवारी यात्रा परिसरबाट कार्यक्रम परिसरतर्फ प्रवेश गर्दै गरेको हामीले देखिरहेको छौँ। अनि राष्ट्रहरूमा भागवत कथा प्रवक्ताका रूपमा देवी प्रतिभाजीको लामो प्रवृत्तिमा हामीले पाएका छौँ। आज असंख्य भक्तहरूको जनसैलाब हुन्छ उहाँको आगमन रहँदा। भक्तहरूको स्नेह र प्रेमिल भावले देवी प्रतिभाजीको प्रशंसा हुनुहुन्छ, सम्मानित हुनुहुन्छ। तर उहाँको यो नेपालमा जन्मिएर जननी जन्मभूमि स्वर्गदपि गरिएपछि यो जन्मभूमि, यो पावन धरालाई विश्व सामु चिनाउनका निम्ति अभूतपूर्व एउटा चमत्कारिक कर्मबाट अगाडि बढ्नुहुने भगवानको परम उपासक हामी सबैकी छोरी नेपाल राष्ट्रकी भरतपुत्री सौन्दर्य हाम्रो बीचमा पूज्य अन्तर्राष्ट्रिय कथा प्रवक्ता देवी प्रतिभाजीको आगमन भएको छ। सबैले हात माथि उठाएर जय जय होस्। र साथसाथमा हामी स्वागत गरौँ। धेरै धेरै सम्मान छ आदरणीय गुरुवर्गज्यूहरूलाई। मैले अघि नै पनि जोडेँ, यस पावन धरा देवलोक नेपालमा जन्मनु भई मैले विश्व सामु भागवत कथा प्रवक्ताका रूपमा सुप्रसिद्ध व्यक्तित्व जो नेपाल राष्ट्रकी छोरी हाम्रो भइरहेको छ र उहाँको स्वागतार्थ भजन प्रस्तुत गर्दै हुनुहुन्छ कलाकारहरूले, स्वागत गरौँ। र देवीजीलाई एकपटक सबैले हात माथि हात उठाउनुहोस् त, सबैले माया गर्न जान्ने हात माथि, अलि अगाडि अगाडि आउनु पछाडि भएका भक्तहरू सबैले हात माथि उठाएर हाम्रो देश यो पावन भूमि धरा नेपालमा हार्दिक स्वागत छ देवी प्रतिभाजीको।
गुरुदेव दया करके मुझको अपना लेना, गुरुदेव दया करके मुझको अपना लेना, मैं शरण पड़ा तेरी चरणों में जगह लेना, गुरुदेव दया करके मुझको अपना लेना। नाम तेरा करुणा दिखाओ तुम, करुणा निधि नाम तेरा करुणा दिखाओ तुम, सोए हुए भाग्य को हे नाथ जगाओ तुम, मेरी नाव भंवर डोले इस पार लगा देना, मेरी नाव भंवर डोले इस पार लगा देना, गुरुदेव दया करके मुझको अपना लेना। तुम सुख के सागर हो भुला देना।
जोरदार तालीले स्वागत गरौँ। आउनुहोस्, व्यास पूजनको कर्मलाई विधिसङ्गत ढङ्गबाट अगाडि जोडिदिनका निम्ति आदरणीय सुरज गुरुदेवलाई सप्रेम ध्वनि यन्त्र अर्पण गर्दछु। जय होस्।
ॐ शुक्लां ब्रह्म विचार सार परमां मात्यं जगद्व्यापि।
यश नारायण भगवानको, रहनेछ। हामी आउनुस् आरतीमा अब अगाडि जोडौँ र त्यस पछाडि भने हामी सबैजना अगाडि जोड्नेछौँ।